राष्ट्रिय योजना आयोगले निकै महत्वाकांक्षी लक्ष्यसहित 16औं आवधिक योजना सार्वजनिक गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यो योजनामा अबको 5 वर्षमा नेपालीको प्रतिव्यक्ति आम्दानी 2351 डलर पुर्‍याउने लक्ष्य लिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले 16औं योजना 2081-82 देखि 85-86 स्वीकृत गरेको हो। यस्तै 7.3 प्रतिशतको आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। देशको अर्थतन्त्रको आकार 103 खर्ब पुर्‍याउने लक्ष्यसहित आएको 16औं योजनाले आफ्नो लक्ष्य भेटाउन निकै मेहनत गर्नुपर्ने देखिन्छ। झण्डै दोब्बर अर्थतन्त्र बनाउन सोही अनुसार आर्थिक गतिविधि बढ्नुपर्ने हुन्छ। आर्थिक विकासमा प्रगति गर्न थप मेहनत गर्नुपर्ने आयोगका प्रवक्ता यमलाल भुसालले बताएका छन्। सक्रिय उमेरको जनसङ्ख्या उच्च हुनु, प्रत्यक्ष वैदेशिक लगानीको वातावरण बन्दै जानु जस्ता कारणले लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुने आयोगको भनाइरहेको छ। यस्तै गरिबको रेखामुनि रहेका जनसङ्ख्यालाई 20 प्रतिशतमा झार्ने लक्ष्य लिएको छ। यस्तै 90% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुर्‍याउने, 11,769 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका लक्ष्य राखिएको छ। सरकारले हालसम्म 15वटा योजना कार्यान्वयनमा लगेको छ। त्यसमा अधिकांश योजनाको लक्ष्य पूरा भएको छैन। 5वटा त्रिवर्षीय र 10वटा पञ्चवर्षीय योजना बनाएको सरकारले 16औं योजना पनि कार्यान्वयनमा आगामी आर्थिक वर्षदेखि लैजाँदैछ।